नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले सिंहदरबार स्थित गृह मन्त्रालयको नवनिर्मित भवनमा पदभार ग्रहण गरेकी छिन्। पदभार ग्रहणसँगै उनले जेनजी युवाको आन्दोलनमा मृत्यु भएकाहरूलाई सरकारले शहीद घोषणा गर्ने निर्णय गरेकी छन्। नवनियुक्त प्रधानमन्त्री कार्कीले प्रत्येक मृतकका परिवारलाई 10 लाख रुपैयाँको दरले राहत उपलब्ध गराउने र घाइतेको सम्पूर्ण उपचार खर्च सरकारले बेहोर्ने निर्णय पनि गरेकी छिन्।
उहाँहरूलाई चाहिँ शहीद घोषणा गरेकोमा त्यस निर्णयमा मैले हस्ताक्षर गरेँ। उहाँहरूलाई हाम्रो यहाँको सिस्टमै अब देश अनुसारको हुन्छ, मुलुक अनुसारको 10 लाखको एउटा लिमिटेसन छ, त्यो 10 लाख प्रदान गर्ने हामीले निर्णय चाहिँ गऱ्यौँ। घाइतेहरूलाई पनि उपचार र केही राहतको पनि हामीले निर्णय गरेका छौँ।
प्रधानमन्त्री कार्कीले जेनजी आन्दोलनको नाममा सरकारी सम्पत्तिमाथि भएको तोडफोड र आगजनी सामान्य हिसाबले नभएको बताइन्। षड्यन्त्रपूर्वक छानी छानी सरकारी सम्पत्तिमा क्षति पुर्याएको हुन सक्ने उनको भनाइ छ। प्रधानमन्त्री कार्कीले सरकारी सम्पत्तिमाथि तोडफोड र आगजनी भएको घटनाको छानबिन गरी दोषीलाई कारवाहीको दायरामा ल्याउने प्रतिबद्धता पनि जनाइन्।
यस किसिमबाट चाहिँ हाम्रो चाहिँ यो संस्थाहरू अहिले हाम्रो यस्तो चाहिँ अनुहार देखाउन नसक्ने अवस्थामा पुर्याएर गरेको छ। मलाई त जहाँसम्म लाग्छ यो एउटा प्लान वेमा षड्यन्त्रै भएको हो कि भन्ने मलाई लाग्छ। यो अनुसन्धान हुन बाँकी छ र अनुसन्धान गरेर यसरी चाहिँ प्रहार गर्नेहरूलाई, यसरी नोक्सान गर्नेहरूलाई त्यो पनि एउटा के छ भने अपरिहार्य वस्तु, अत्यन्त आवश्यक कुराहरूको चाहिँ यो माटो मेट जुन गराएको छ त्यसलाई छोड्नुपर्ने अवस्था चाहिँ छैन। यो कारबाही हुनुपर्ने अवस्था छ, यसको खोजबिन तलास हुनुपर्ने अवस्था छ।
सिंहदरबार र सर्वोच्च अदालतमा भएको आगलागीबाट महत्त्वपूर्ण कागजात जलेर नष्ट भएकोमा चिन्ता जनाउँदै प्रधानमन्त्री कार्कीले कागजात जल्दा शून्य अवस्थामा पुर्याएको गुनासो गरिन्। उनले व्यक्तिको घर र सम्पत्ति आगजनी गरेर 24 गते आतंक फैलाइएको पनि उल्लेख गरिन्। प्रधानमन्त्री कार्कीले आगजनी र तोडफोडबाट क्षति भोगेका उद्योगी व्यवसायीलाई सरकारले ऋण दिएर हुन्छ कि के गरेर हुन्छ प्रोत्साहन गर्ने प्रतिबद्धता पनि जनाइन्। उनले आम नागरिकलाई पुनर्निर्माण र उद्धारको प्रयासमा सहयोग गर्न आह्वान पनि गरिन्। प्रधानमन्त्री कार्कीले युवाहरूको भावना अनुसार काम अघि बढाउन सचिवहरूलाई निर्देशन पनि दिइन्। आफू रहरले प्रधानमन्त्री नबनेको बताउँदै उनले 6 महिना अवधि काम गर्ने र निर्वाचनपछि आउने संसद र मन्त्रीलाई जिम्मेवारी सुम्पिने स्पष्ट पारिन्।